पश्चिमी वायुको प्रभावका कारण बुधबार बेलुकीदेखि नै देशभरका अधिकांश स्थानमा निरन्तर रूपमा मौसमको बदली आइतबारदेखि सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। निरन्तर वर्षाकै कारण उच्च हिमाली क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा अत्याधिक हिमपात भएको छ। काठमाडौँ उपत्यकासहित देशभर बुधबार रातिदेखि शनिबार बिहानसम्म परेको पानीका कारण देशभरिकै मौसममा बदली भएको थियो। पश्चिमी वायुको प्रभावले पूर्वका थोरै र मध्य तथा पश्चिमका धेरै स्थानमा पानी परेको महाशाखाले जनाएको छ।
अहिले देशैभरि मौसम सामान्यतया बदली भइरहेको अवस्था छ, तर बिस्तारै यो पश्चिमबाट क्रमिक रूपमा सुधार हुने देखिन्छ। पश्चिमी वायुको प्रणाली छ, त्यसले गर्दा आइरहेको सिस्टम आजबाट चाहिँ क्रमिक रूपमा पश्चिमदेखि सुधार हुँदैछ र भोलिबाट घाम लाग्ने देखिन्छ। तर अब फेरि अर्को पश्चिमी वायुको प्रभाव देखिन्छ। त्यही भएकोले पर्सिबाट फेरि बदली हुने देखिन्छ, तर अहिलेको जस्तै चाहिँ वर्षा हुने खालको चाहिँ देखिँदैन।
बुधबार राति देशभर सामान्यदेखि पूर्ण बदली रही पश्चिमका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। वर्षाका कारण उच्च हिमाली क्षेत्रमा भारी हिमपात र केही पहाडी भूभागमा पनि हिमपात भइरहेको छ। निरन्तर 3 दिनदेखिको वर्षा सकिए लगतै फेरि अर्को पश्चिमी वायुको प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षा नभए पनि सोमबार केही भागमा मौसम बदली हुने सम्भावना रहेको छ।
गत 3 दिनदेखि लगातार हामी पानी परिरहेको छ। त्यसमध्ये धेरैजसो देशैभरि चाहिँ पानी परेको छ। ती पानी परेको मध्ये पनि आज चाहिँ सबभन्दा बढी पानी परेको देखिन्छ। त्यो भनेको भैरवामा चाहिँ 59.2 पानी परेको छ भने सिमरामा 47.2 mm पानी परेको छ। त्यस्तै गरी काठमाडौँमा चाहिँ 21.5 mm पानी परेको छ।
निरन्तरको वर्षासँगै हिमपात भएकाले शनिबारसम्म चिसो कायम रहे पनि आइतबारबाट चिसो कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकुजुका साथ शान्ता दनुवार, काठमाडौँ।